सो आज चाहिँ हामी किवर्ड रिसर्चको बारेमा कुरा गर्दैछौँ। हामीले एसइओ के हो, एसइओमा के के पर्छ र त्यसको प्रोसेस के हो त हामीले बुझ्यौँ। बट एक्चुअलमा अब हामीले कसरी स्टार्ट गर्ने त एसइओ, त्यसमा हामी अगाडि बढौँ है त। सो बेसिकली किवर्ड्स भनेको कुनै कुरा तपाईँले जुन गुगलमा सर्च गरिराख्नु भएको छ, फर इक्जाम्पल प्लम्बर्स इन काठमाडौँ भयो, रेस्टुरेन्ट इन चावेल, यस्तो यस्तो किवर्ड्सहरू जुन तपाईँले केही तपाईँलाई चाहिएको बेला तपाईँले गुगलमा गएर सर्च गर्नुहुन्छ, अब त्यसलाई चाहिँ किवर्ड्स भन्छन् होइन। सो यसको एक्चुअल डेफिनेसन चाहिँ के हो त? स्पेसिफिक टर्म्स, वर्ड्स जुन चाहिँ हामीले गुगलमा सर्च गर्छौँ। र यसको फाइदा के छ त? हामीले चाहिँ यो वर्ड्सहरू युज गरेर चाहिँ राइट भिजिटर्सहरू लिएर आउन सक्छौँ। तपाईँको बिजनेस छ, तपाईँको इ-कमर्स स्टोर छ, तपाईँको कुनै कन्सल्टेन्सी वेबसाइट छ, कुनै पनि होस्, जस्ट एन इक्जाम्पल, बट त्यो वेबसाइटमा तपाईँले राइट किवर्ड्सहरू चाहिँ एड गर्नुभयो भने गुगलले बुझ्छ कि यो पेज यसको लागि हो, यो वेबसाइट यसको लागि हो, र त्यही अनुसार चाहिँ हामीले के गर्छौँ त भिजिटर्स पाउँछौँ। किनकि हामीलाई त त्यो खालको मान्छे चाहिरहेको छ जसले स्पेसिफिक कुरामा खोजिरहेको छ होइन। अब प्लम्बरको साइटमा तपाईँको मासु खोज्ने मान्छे भएर त भएन, सिम्पल एज that होइन। सो त्यो भयो किवर्ड्सको बारेमा। अब किवर्ड्सको पनि धेरै धेरै टाइपहरू हुन्छ। अब हरेक साइटलाई एउटै टाइपको किवर्ड्सहरू फिट हुन्छ भन्ने हुँदैन होइन। यसमा अब इन्फर्मेसनल किवर्ड्स हुन्छ। अब इन्फर्मेसनल किवर्ड्स भनेको चाहिँ मान्छेहरू किन्नको लागि नभएर चाहिँ केही प्रब्लम छ, उनीहरूले त्यो प्रब्लम सल्भ गर्नको लागि खोजिरहेछन्। जस्तै how to fix my leaky faucet भनेर यहाँ इक्जाम्पल छ। त्यसै गरी how to clean my room होला। यदि त्यो हो भने हामीले यो कुराहरूलाई चाहिँ इन्फर्मेसनल किवर्ड टाइपमा राख्छौँ। नेभिगेसनल, फर इक्जाम्पल ब्रान्डेड किवर्ड्सहरू भनौँ न होइन। फर इक्जाम्पल फेसबुक एउटा ब्रान्ड टर्म भयो। सो एकदमै एक्ज्याक्ट कुरा खोजिरहेछ मान्छेले कुनै कम्पनीको बारेमा, कुनै पसलको बारेमा अथवा कुनै पनि स्टोरको बारेमा, त्यो भने नेभिगेसनल किवर्ड भयो। सो बेसिकली ब्रान्डलाई खोजिरहेछन् भनेर बुझ्नु पऱ्यो। अब अर्को छ ट्रान्ज्याक्सनल किवर्ड। ट्रान्ज्याक्सनल किवर्ड के हो त? मान्छेहरू किन्न रेडी छन्, आतुर छन्। सिधै मैले अब मलाई तुरुन्त चाहिरहेको छ एयरपड्स किन्नको लागि, सो मैले के गरेँ त बाई एयरपड्स होइन। त्यो कुरा जस्तै फर इक्जाम्पल यहाँ पनि बाई रनिङ सुज अनलाइन भनेर भनेको छ। सो यिनीहरूको पनि धेरै टर्म्सहरू छ, बाई भन्ने हुन्छ होइन, अनलाइन छ, धेरै धेरै टर्मिनोलोजिसहरू छ जुन तरिकाले मान्छेहरूले खोज्छन्। ओके, सो कोही मान्छेले अब किन्ने रेडी बनाइसक्नु भएको छ, फर इक्जाम्पल मलाई एसर ल्यापटप मन परिरहेको छ, म Acer laptop XYZ model review भनेर खोज्छु, किनभने म रेडी छु नि त त्यो बाई गर्नको लागि त्यो है। अब त्यसै गरी आउँछ कमर्सियल इन्भेस्टिगेसन। अब यो चाहिँ कसरी बुझ्नुपर्छ भन्दाखेरि कुनै कुनै बेला के हुन्छ, ल्यापटप किन्ने त स्योर हुन्छ, तर ल्यापटप किन्दाखेरि अब कुन ल्यापटप किन्ने त म स्योर छुइनँ, मेरो बजेटले चाहिँ 50,000 होला। सो म के गर्न सक्छु भन्दाखेरि best laptops under 50,000 rupees मैले सर्च गरेँ फर इक्जाम्पल होइन। त्यो सर्च गर्दाखेरि के भयो त, म ल्यापटप किन्न स्योर छु तर 50,000 तल चाहिँ जुन छ राम्रो त्यही किन्छु भन्ने मेरो सोच हो नि त। सो यसमा बेसिकली कम्पेरिजन हुन्छ होइन। हामीले कुनै प्रडक्ट्सहरू कम्पेयर गरिरहेछौँ, कुनै सर्भिसहरू कम्पेयर गरिरहेछौँ भने हामीलाई त्यो सजिलो हुने भयो। त्यही भएर त्यसलाई कमर्सियल इन्भेस्टिगेसन किवर्ड भन्छ। अब लोकल किवर्ड्सहरू भनेको चाहिँ लोकेसन बेस्ड हुन्छ, सिम्पल। जस्तै लास्टमा केही लोकेसन आयो, चावेल होस् अथवा कोटेश्वर होस्, भक्तपुर होस्, एनिथिङ त्यो हुनसक्छ। सो यसको पर्पज के हो त? यो चाहिँ हामीले स्पेसिफिक एरियाकोमा टार्गेट गरेर चाहिँ हामीलाई त्यहाँ केही कुरा चाहिरहेको छ। सो त्यो हो भने चाहिँ त्यसलाई लोकल किवर्ड्समा भनियो। सर्ट टेल, अब सर्ट टेल र लङ टेल छ, एकदम सिम्पल। सर्ट टेल भनेको चाहिँ एकदम ब्रोड हुन्छ, भेग हुन्छ होइन, ओपन एन्डेड हुन्छ। भन्न खोजेको के हो, त्यसको चाहिँ केही इन्टेन्ट आएन। अब त्यो किन्नको लागि खोज्या हो त नहुन पनि सक्छ होइन। त्यसै गरी अब त्यो कुनै ब्रान्डलाई खोजेको हुनसक्छ, नहुन पनि सक्छ। ट्रान्ज्याक्सन हुनसक्छ, किन्न खोजेको हुनसक्छ मेबी होइन, अथवा रिभ्यू गर्न लिन खोजिरहेको हो अथवा मन बनाइसकेको थाहा हुँदैन। सो त्यो चाहिँ ब्रोड टर्ममा गइसक्यो, त्यो भएको कारणले गर्दा त्यसलाई सर्ट टेल किवर्ड भन्यो। बट लङ टेल किवर्डलाई एकचोटि हेरौँ। लङ टेल किवर्ड भनेको चाहिँ के हो त, जुन चाहिँ स्पेसिफिक छ। जस्तै के हो र, what are the best books for productivity भनेर मैले सर्च गरेँ, त्यो अलिक स्पेसिफिक भयो। मैले what are the best books भन्नु र what are the best productivity books to improve my productivity भनेर मैले सर्च गरेँ भने त म त स्पेसिफिक भएँ नि त। सो जति तपाईँ स्पेसिफिक हुनुभयो होइन, त्यति धेरै चाहिँ के भयो त त्यो लङ टेल भयो। सो नर्मली 3+ वर्ड्सको हुन्छ, अनि बाँकी 2 वर्ड्स।
3 वर्ड्ससम्म त्यसलाई सर्ट टेल हामीले भन्न सक्छौँ, किनभने त्यो अझै ब्रोड नै भयो। सो जति स्पेसिफिक भयो त्यति लङ टेल भयो है त। So now let's move on to the next thing, त्यो भनेको चाहिँ हाम्रो सर्च इन्टेन्ट है। सर्च इन्टेन्ट, सो इन्टेन्टले नै यो सबै कुरा डिफाइन गर्ने हो होइन, मान्छेले किन त्यो कुरा खोजिरहेको छ होइन। सो कि त त्यो तपाईँको ब्रान्ड सर्च गरेर हो, कि किन्न खोजिरहेको हो, कि पढ्न खोजिरहेको हो, कि समस्याको केही कुरा इन्स्ट्यान्टली फिक्स चाहिरहेको हो, के चाहिरहेको हो त, त्यो कुरा भनेको सर्च इन्टेन्टले डिफाइन गर्छ हो। त्यही सर्च इन्टेन्ट चाहिँ हामीले जुन किवर्ड हामीले थाहा पाउँछौँ त्यो अनुसार चाहिँ हामीले कन्टेन्ट बनाउने हो, त्यसरी बुझ्नुपर्छ है। सो हामीले यो किन गरिरहेको छौँ त, हामीलाई यो मान्छेले यसरी खोजिरहेको छ, यसलाई यो चाहिरहेको छ भने त्यो किवर्डलाई चाहिँ हामीले त्यो कन्टेन्टमा ढाल्न सक्यौँ नि त होइन। सिम्पल एज that, खासै केही रकेट साइन्स छैन। हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि for example flower shop in Chabahil भनेर मैले सर्च गरेँ भने त मलाई त्यो स्पेसिफिक किवर्डमा त्यो पेजमा गइसकेपछि त्यहाँ मैले फ्लावर्सहरू देख्नु पऱ्यो होइन, पसल देख्नु पऱ्यो, हो कि न। त्यसै गरी मैले अब बेस्ट ल्यापटप्स अन्डर 50,000 गर्दाखेरि चाहिँ मैले के देख्नु पऱ्यो त, लिस्ट अफ ल्यापटप्सहरू देख्नु पऱ्यो त्यो स्पेसिफिक कन्टेन्टमा, त्यो पेजमा। भने त्यो चाहिँ के भयो त, किवर्डले चाहिँ हामीलाई इन्टेन्ट देखाउँछ कि यसले के गर्न खोजिरहेको छ, युजरले के चाहिरहेको छ त, त्यो अनुसारको हामीले स्पेसिफिक पेजलाई चाहिँ अब त्यसलाई लोकेसनमा के अरे लोकेसन तरिकाले लेख्ने हो कि स्टोरको हिसाबले लेख्ने, के तरिकाले लेख्ने भन्ने कुरा चाहिँ त्यहाँबाट बुझियो क्या, सिम्पल है त। अब यो त भयो सर्च इन्टेन्ट र हाम्रो टाइप अफ किवर्ड्सको बारेमा। अब हामीले एक्चुअलमा एकचोटि किवर्ड रिसर्च त गर्नु पऱ्यो नि त होइन, किवर्ड रिसर्च नगरिकन त काम भएन, किनभने हामीलाई थाहा पाउनु छ कि कस्तो टाइपको किवर्ड्सहरू मैले राखेँ भने चाहिँ मैले ऱ्याङ्क गर्न सक्छु हो। अब यसको लागि चाहिँ के छ, म एउटा इक्जाम्पल दिन्छु तपाईँलाई। एउटा चाहिँ यो सिम्पल तरिकाले बुझ्दाखेरि एउटा लोकल बिजनेसको लागि हामी गरौँ होइन, लोकल बिजनेसको लागि गर्दाखेरि हामीलाई सजिलो हुन्छ है त। अब म के गर्छु भन्दाखेरि म अहिलेलाई फ्री टुल्सहरू युज गर्छु, आउने दिनहरूमा तपाईँलाई म पेड टुल्सको बारेमा पनि भन्छु, तर फ्री टुल्सहरूबाट गरिसकेपछि के हुन्छ त, हामीलाई अहिले एउटा आइडिया लिनको लागि मात्र हुन्छ, पछि गएर तपाईँले बिस्तारै सिक्दै गइसकेपछि चाहिँ पेड टुल्सहरू युज गरेर तपाईँले काम गर्न सक्नुहुन्छ। सो अब फर्स्टली के बुझ्नु पऱ्यो भन्दाखेरि किवर्ड्स रिसर्च गर्नको लागि हामीले के के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ सिम्पली भन्दाखेरि केही टुल्सहरू म तपाईँलाई लिस्ट आउट गर्छु, त्यसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ है त। सो अब what will do is keyword brainstorm त गर्नु पऱ्यो, मान्छेले के खोजिरहेछ भनेर होइन। सो म यहाँ आएँ। सो सर्भिसहरू के के हुनसक्छ त, कुनै पनि बिजनेसलाई तपाईँले अगाडि ट्राफिक लिएर आउनुभन्दा अगाडि त्यो बिजनेसले के के अफर गरिरहेछ सर्भिस, त्यो त बुझ्नु पऱ्यो होइन। अनि त्यो बुझ्न सकेपछि चाहिँ के हुन्छ त, तपाईँले किवर्डहरू मान्छेहरूले के चाहिँ टाइप गरेर खोजिरहेछ नि त त्यो बुझ्न सक्यो नि त होइन। सो इक्जाम्पलमा यहाँ हेर्नु त के भनेको छ, list obvious service plus location keywords. अब एक्जाम्पल डेन्टिस्ट इन अस्टिन दिएको छ, इमर्जेन्सी डेन्टिस्ट अस्टिन, र क्वेसन्सहरू पनि छ। सो यो कसरी गर्ने त भन्दाखेरि म तपाईँलाई एउटा टुल युज गरेर देखाउँछु है त। सो अहिलेको लागि म के गर्छु भन्दाखेरि एउटा टुल छ किवर्ड प्लानर, यो चाहिँ फ्री टुल हो गुगलको, यो टुलबाट म तपाईँलाई देखाउँछु अनि तपाईँले पनि यही गर्न सक्नुहुन्छ। त्यो सँगसँगै म कम्बिनेसन अफ टुल्सहरू पनि देखाउँछु है त। ओके, सो हामी किवर्ड प्लानरमा जाउँ। ओके, सो तपाईँले यो मजासित किवर्ड प्लानरमा गएर चाहिँ युज गर्न मिल्छ है। ओके, अब मैले के गरेँ भन्दाखेरि हजुरको चाहिँ यहाँ किवर्ड प्लानर भन्ने अप्सन छ क्या होइन। अब discover new keywords, get search volume and forecast. So मैले यो गरेँ है त। यो यसमा भन्दा पनि तपाईँलाई के छ त, यो डिस्कभर न्यू किवर्ड्सबाट गर्दा हुन्छ। सो फर इक्जाम्पल मलाई के छ त, डेन्टिस्ट इन अस्टिन छ होइन। अस्टिन कहाँ छ त, युनाइटेड स्टेट्समा छ होइन, इङ्ग्लिसमा छ। लोकेसन चाहिँ के छ हाम्रो, के छ, Austin, Texas, United States city. मैले यो सेलेक्ट गरेँ र सेभ गरिदिएँ र सेट रिजल्ट गरिदिएँ। यो गरिसकेपछि अब के भयो त, मलाई यहाँ लिस्ट अफ किवर्ड्सहरू आयो। ओके, अब मैले के गर्छु त, यसलाई मजासित चाहिँ डाउनलोड गर्छु है। यसो गरौँ, यसलाई सबै सेलेक्ट गरौँ। अब यसलाई मैले कपी पनि गर्न सकेँ, ल कपी नै गरौँ। कपी गरेर चाहिँ हामी यसलाई चाहिँ एउटा नयाँ डक बनाउँ र यहाँ गएर सट्ट लाएर पेस्ट गरौँ है त। search.google.com मा जाउँ र मैले यहाँ पेस्ट गरेँ। सो हामीसँग यो लिस्ट अफ किवर्ड्सहरू आयो। ओके, यो सबै किवर्ड्सहरू आयो। यसै गरी अब के गर्ने त, यसलाई हामी यहाँ के भनेर मेन्सन गर्छौँ त्यसमा, गुगल किवर्ड्स भनेर। अब एउटा कुरा तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ यहाँ मैले अरू कुराहरू चाहिँ लिइनँ, तर तपाईँहरूले चाहिँ लिएको राम्रो है। फर इक्जाम्पल यहाँ हेर्नु त के छ, अब कुनै किवर्ड होला यहाँ सर्च भल्युम नभएको, तर यहाँ चाहिँ के छ त, हामीलाई के थाहा भयो भने त मन्थली सर्चेस कति छ त यहाँ देखाएको छ नि त। सो हामीलाई म्याटर के गर्यो त, हामीलाई चाहिँ सर्च भल्युम पनि म्याटर गर्यो नि त, किनभने कति सर्च गरिरहेको छ त, मैले त्यसमा त्यो पेजमा इफोर्ट दिइरहेको छु भने हामीलाई थाहा त हुनु पऱ्यो नि कति ट्राफिक आइरहेको छ। सो यसलाई फिक्स्ड नम्बर भनेर नभनौँ, बट एउटा एस्टिमेसन हो। सो जति पनि टुल्स हामी युज गर्छौँ एसइओमा सबैले एस्टिमेसन दिने हो। यदि एस्टिमेसन दिने हो भने यो एउटा डेटाले तपाईँलाई एउटा क्ल्यारिटी चाहिँ दिन्छ होइन। सो फर्स्टमा यो भयो है। अब यो भइसकेपछि मैले के गर्छु त सेकेन्डमा, किनकि मलाई थाहा भइसक्यो कि यिनीहरूमा डेटा छ, यसमा सर्च भल्युम छ, फर्स्ट थिङ त मलाई त्यो क्ल्यारिटी भयो नि त होइन। अब सेकेन्डमा म के गर्छु भन्दाखेरि चाहिँ म कुनै अर्को एउटा टुल पनि युज गर्छु जस्ट टु कन्फर्म, किनभने एसइओमा धेरै टुल्सहरू छ। So let's just go and let's use some tools है। सो पहिला सुरु google.com युज गर्दा पनि हुन्छ। सो म यहाँ के गर्छु भन्दाखेरि डेन्टिस्ट इन अस्टिन भनेर म सर्च गर्छु है त। So dentist in Austin search गर्दाखेरि चाहिँ मैले अब यहाँ धेरै तपाईँको यहीँ यो जुन यो सजेसन्सहरू छ नि, यो तपाईँहरूले लिन सक्नुहुन्छ। अब तपाईँलाई यो चाहिएको छैन भने मान्छेहरूले के के खोजिरहेछन् त भन्दाखेरि चाहिँ यो पनि त खोजिरहेछ नि, यो खोजिरहेछ भने मैले यसलाई पनि के गर्न सक्छु त, यसलाई पनि कपी गरेर के गर्न सक्छु, मेरो यो सिटमा म राख्न सक्छु है। यसलाई चाहिँ म के भन्छु त, questions from Google. Okay, Google गरेँ मैले यहाँ पेस्ट गरिदिएँ। अब यो किन गरिरहेको म तपाईँलाई भन्छु लास्टमा होइन। पहिला तपाईँ बुझ्नु कि मैले के गरिरहेको छु त, मान्छेहरूले के के को बारेमा खोजिरहेछ हाम्रो सर्भिसको बारेमा, त्यो त कहाँ कहाँ खोजिरहेछ भनेर त फिगर आउट गर्नु पऱ्यो। त्यो चाहिँ हामीले कहाँबाट पाइरहेछौँ त, टुल्सहरूबाट पाइरहेछौँ। सिम्पल एज that है। फर्स्टली त्यो बुझौँ। ओके, धेरै केही बुझ्नै पर्दैन, यति बुझ्नुभयो भने त्यसपछि लास्टमा तपाईँलाई यसको कम्प्लिट कन्क्लुजनमा हामी आउँछौँ है त। सो यसलाई मैले के गर्छु, गुगल सजेसन भनेर मैले यहाँ राखेँ। अब के गरौँ भन्दाखेरि अर्को हामी के गरौँ भन्दा अर्को चाहिँ एउटा उबर सजेस्ट युज गरौँ। उबर सजेस्ट यो पनि एउटा फ्री टुल हो, जसले गर्दाखेरि चाहिँ तपाईँले मजासित किवर्ड्सहरू फाइन्ड गर्न सक्नुहुन्छ। अहिलेको लागि म अहिले यसको लागि चाहिँ सर्लग लाएर यही लगइन गर्छु। ओके, अब हामीले के गर्नु पर्यो त, हामीले किवर्ड रिसर्च गर्नु पर्यो। सो यहाँ किवर्ड रिसर्च भन्ने छ होइन। सो किवर्ड आइडियामा जाउँ र हामीलाई के चाहियो त, डेन्टिस्ट इन अस्टिन, जुन हाम्रो मेन फोकस हो होइन। त्यसको लागि अब मैले यहाँ के गर्छु त, युनाइटेड स्टेट्स राख्छु। के भयो, ओके, सो ल्याङ्ग्वेजलाई मैले पहिला सुरु इङ्ग्लिस राखिदिएँ होइन, अनि त्यसपछि आएर चाहिँ यहाँ युनाइटेड स्टेट्स राखिदिएँ। अब चाहिँ मैले सर्च गरेँ है त। सो यो गरिसकेपछि जति पनि मान्छेहरूले सर्च गरिरहेको छ डेटाहरू, त्यो चाहिँ यहाँ आउने भयो है त। Okay, interesting. So हेर्नु त यहाँ तपाईँको किवर्ड्स आइरहेछ, त्यसको भल्युम आइरहेछ, त्यसको सिपिसी आइरहेछ। सो एउटा कुरा के बुझ्नुपर्छ, सिपिसी भनेको के त, कस्ट पर क्लिक, मान्छेहरूले कति खर्च गरिरहेछ त्यसमा देखाउनको लागि एड्सबाट, त्यो पनि होइन। सो जति धेरै सिपिसी हाई भयो त्यो त्यति भ्यालुएबल छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। र अर्को हुन्छ एचडी, जुन किवर्ड डिफिकल्टी छ। अब एउटा टाइम थियो जब किवर्ड डिफिकल्टी भनेर हामी एसइओसहरू मरिहत्ते गर्थ्यौँ होइन। सो किवर्ड डिफिकल्टी एउटा पार्ट चाहिँ हो होइन, तर त्यो भनेको धेरै कुरासँग कनेक्टेड हुन्छ होइन। त्यो ब्याकलिङसँग कनेक्ट हुन्छ, साइटको अथोरिटीसँग कनेक्ट हुन्छ। त्यही भएर अहिले त्यतातिर फोकस नगरौँ, हामी सिर्फ किवर्डको बारेमा फोकस गरेर छौँ। त्यो भएर अहिले हामीले के थाहा पायो त, एकदम राम्रो राम्रो किवर्ड्सहरू चाहिँ मैले पाएको छु होइन। नर्थ वेस्ट अस्टिन, Ohio, यो dentist doctor Austin in North Austin, affordable डेन्टिस्टहरू भयो, बेस्ट कस्मेटिक, यति राम्रो राम्रो सर्भिसहरू। सो अब म के गर्छु त, यसलाई मजासित यसलाई कपी गर्छु है त। यसलाई म कपी गर्छु, यसलाई मैले कपी गरेर चाहिँ कपी टु क्लिपबोर्ड मैले गरेँ, कपी अल गरौँ। कपी सबै भएन किनकि यो फ्री टुल भएर हो, कपी सेलेक्टेड गरौँ। ठिकै छ, अहिलेलाई यति नै कपी गरौँ। यति कपी गरेर हाम्रो पहिला सुरु गुगल सिट्समा हामी राखौँ। सो यसमा मैले गएर रिनेम गरेँ र यहाँ मैले के गरेँ त, यसलाई पेस्ट गरिदिएँ। अब यति कपी गरिसकेपछि अहिले यो डेटा तपाईँलाई फिल्टर आउट भएको देखिएको छैन र यो यस्तै नै हुन्छ होइन, तर यो मैले एउटा इक्जाम्पल मात्र दिएको तपाईँलाई। अब यहाँ चाहिँ हामी लास्टमा आएर रिनेम गरेर finalize list of keywords slash landing pages अथवा त्यसलाई सर्भिस पेज भन्न सकिन्छ, सर्भिस पेज भनेर मैले गरेँ है त। अब यो गरेपछि म के गर्छु त, अब यही कुरा अब यसमा यति जति सबै कुरा डेटाबाट यो हामीलाई एउटा फर्स्टमा रिसर्च हामीले म्यानुअली किन गर्यो त भन्दा, किनकि हामीलाई सर्च भोल्युम जसले केमा सर्च गरेको छ त्यो त बुझ्नु पर्थ्यो नि त होइन, कुन टर्मबाट सर्च गरिरहेको थियो र हामीलाई यो सबै डेटा ब्याक छ होइन। गुगल किवर्डमा जति पनि इन्फर्मेसन यो छ यसमा सर्च भोल्युम छ, मान्छेले यही भनेर सर्च गरिरहेको छ होइन। त्यसपछि आएर हाम्रो गुगल सजेसनबाट पनि गुगलले मान्छेहरूले यो भने भनेर सर्च गरिरहेछ। सो हाम्रो किवर्ड रिसर्च के छ, डेटा ब्याक छ। र अब यो डेटा ब्याक्ड कुरालाई चाहिँ हामीले एआईलाई फेच गर्छौँ र एआईलाई चाहिँ के भन्छ, फाइनलाइज लिस्ट अफ किवर्ड्सहरू मलाई दिए। किन त त्यो गरिसकेपछि चाहिँ हामीसँग एउटा रिफाइन्ड लिस्ट हुन्छ। Okay, now let's go to sheet 3। यो सिट 3मा हाम्रो के छ त, जुन उबर सजेस्टको किवर्ड्स आएको छ यो भयो है। सो यहाँ उबर सजेस्ट मैले गरेँ। अब म के गर्छु भन्दाखेरि यहाँ गएर न के भन्छु, नाउ म च्याट जिपिटीलाई भन्छु act as an expert keyword, okay, SEO keyword research specialist हो। यहाँ चाहिँ हामीलाई के भयो त, अब एआईले आएर चाहिँ हेल्प गर्ने भयो, जसले गर्दाखेरि हामीले राम्रो खालको चाहिँ रिफाइन्ड लिस्ट अफ किवर्ड्सहरू चाहिँ थाहा पाउने भयो है त। सो यहाँ हेर्नु त, act as an expert SEO keyword research specialist, I will be providing list of research data to rank for a website, dental website in Austin. Your task is to refine this list of keywords and provide the primary keyword, secondary keyword, service page, and supporting blog topics along with volume and volume. ल यति मात्र भने भइहाल्यो हैन। Here is the data भनेर मैले चाहिँ अब के गरेँ त, जुन हाम्रो अगाडिको डेटा छ यो डेटालाई चाहिँ अब मैले के गरेँ, यहाँ गएर ओके एउटा कुरा याद गर्नु होला, यहाँ भल्युम नभए पनि के भयो त, हामीलाई थाहा छ यसमा भल्युम छ, so we don't have to worry about it है फर्स्टली, किनकि हामीले अगाडि नै चेक गरिसकेका छ। If you want तपाईँले त्यो डेटा पनि फेस गर्न सक्नुहुन्छ, बट it's not necessary, त्यो तपाईँको इच्छा हुनसक्छ होइन। सो त्यो भयो। र अर्को भनेको चाहिँ यो कपी गरेँ मैले। अब लास्टमा के भन्छु भन्दाखेरि म लास्टमा म के गर्छु, ओके लास्टमा म यसलाई के भन्छु भन्दाखेरि चाहिँ ask me questions that will help you create this strategy as well if needed. यो मैले किन भने त एआईलाई मैले के गरिरहेको छु, यो मैले इन्फर्मेसन त प्रोभाइड गरिसकेँ, अझै तँलाई के के इन्फर्मेसन चाहिन्छ त्यो चाहिन्छ भने मलाई सोध अनि त्यसपछि बना है त। हामीले एआईलाई पनि त बुझाउन सक्नु पऱ्यो नि त। सो पहिला के हुन्थ्यो, हामीले आफै बुझ्थ्यौँ र आफै गर्थ्यौँ, र अहिले चाहिँ के गर्ने, डेटा हामीले रिसर्च गर्ने हो, डेटालाई रिसर्च गर्ने हो, एआईलाई बुझाउने हो र हाम्रो काम सजिलो बनाउने हो। So that is the difference है, that is how you make your life easier, जसले गर्दाखेरि तपाईँले एफिसियन्टली काम गरेर चाहिँ रिजल्ट्सहरू चाहिँ लिएर आउन सक्नुहुन्छ है। अब यदि मैले अगाडि त्यो म्यानुअल नगरेको भए के हुन्थ्यो, एआईले के गर्थ्यो त, जे पाइ त्यही किवर्ड्सहरू दिन्थ्यो होला। तर मेरो डेटा यदि एक्युरेट छ र फ्याक्चुअल छ भने अब एआईले त मलाई सिर्फ हेल्प मात्र गर्ने भयो नि त, सर्ट गर्नलाई होस् कि फिल्टर आउट गर्नलाई हो कि प्लान क्रिएट गर्नको लागि होस्, तर कसरी गरिरहेछ त मैले दिएको डेटाबाट, त्यसरी बुझौँ है त। सो यो भयो। ओके, यति गरिसकेपछि चाहिँ ओके, सो अघि मैले तपाईँलाई भनेको थिएँ, ओके what are यहाँ हेर्दा के भनेको छ, to refine the strategy further could you please provide some additional context. यो चाहिँ मैले किन हामीले गर्न खोजिरहेको छौँ भन्दाखेरि त हामीलाई त बिजनेसको बारेमा सब ओभरअल आइडिया छ नि त होइन। So what are the main dental service you offer, example general dentistry, cosmetic. So basically अहिलेको लागि मैले भने यो सबै कुरा गर्छु। मेबी तपाईँहरूले, तपाईँको बिजनेसले, तपाईँको क्लाइन्ट्सहरूले चाहिँ यो कुरा गर्न पनि नसक्छ है। सो म के गर्छु, यो एन्सर गरिदिन्छु है। युनिक सेलिङ पोइन्ट भनेको चाहिँ is we offer emergency services है त। टार्गेट अडियन्स हाम्रो के हो त होइन, हामीले यो डेन्टिस्ट पनि प्रोफेसनल्सको लागि हो कि ओल्ड मान्छेहरूको लागि कि यङ मान्छेको लागि हो, फ्यामिलीजको लागि। सो यो फ्यामिलीको लागि हो है। सो यहाँ के भनेको छ, what keyword target option do you want to serve any specific suburb. So अहिलेलाई होइन, मलाई कुनै स्पेसिफिक लोक्यालिटीमा पनि फोकस गर्नु छैन, मलाई I just want to focus on Austin है त। सो हाम्रो के हो त goal, to increase online booking, यो हाम्रो गोल हो। So are there this specific computer based keyword gaps that so यो लास्टको चाहिँ के छ भन्दा कम्प्युटर एनालाइसिसमा आउँछ, जुन अहिले हामी गरिरहेको छैनौँ, बट त्यो पछि आउँछ। सो मैले अहिलेलाई केही पनि भन्न। Now do the work and create a table to show the detailed plan. अब यति गरिसकेपछि के हुन्छ त, हामीले दिएको इन्फर्मेसनले अझै त्यो किवर्ड्सहरू जुन हामीले एक्चुअल राइट किवर्ड्सहरू युज गरेको छ त्यो अनुसार चाहिँ अब हामीले के गर्न सक्छौँ त। ओके, यो किवर्ड्सहरू आयो। ओके, सो यहाँ हेर्नु त, family dentist, dentist in Austin, secondary keyword के के छ, ओके, सपोर्टिङ ब्लग टपिक के के छ र यसको सर्च भोल्युम के के छ, कस्मेटिक डेन्टिस्ट्री के के छ, यसको प्राइमेरी किवर्ड के हो, यसको सेकेन्डरी किवर्ड के हो, यसको सपोर्टिङ टपिक्सहरू के के हो, यो सबै कुरा के हो त हामीलाई चाहिँ थाहा भयो। ओके, now अब हामी के गर्छौँ त, यसलाई हामी कपी गर्छौँ है। अब हामीले के गरेको त यसलाई, अब यहाँ चाहिँ मैले के गर्छु, यहाँ मैले गएर पेस्ट गरिदिन्छु। अब यसलाई म एकचोटि कन्भर्ट गरिदिन्छु टेबलमा। ओके, सो हेर्नु त, सो यो एउटा सानो पार्ट मात्र भयो है। मैले जे जे मेन्सन गरेँ क्लाइन्टको बारेमा त्यो अनुसार चाहिँ उसले प्राइमेरी किवर्ड पनि दियो, सेकेन्डरी किवर्ड पनि दियो, यो प्राइमेरी किवर्डलाई इम्प्रुभ गर्नको लागि के के सपोर्टिङ टपिक्सहरू लेख्नुपर्छ त्यो पनि भन्यो। भन्न खोजेको यो के भइरहेछ त भन्दाखेरि चाहिँ अब जब तपाईँले क्लाइन्ट अथवा आफ्नो बिजनेसमा काम गर्नुहुन्छ, फर इक्जाम्पल यसमा ऱ्याङ्क गर्नको लागि अब तपाईँले अब एउटा ल्यान्डिङ पेज बनाउनु पऱ्यो। पहिला सुरु ल्यान्डिङ पेज बनाएर त्यसमा तपाईँले अब के सर्भिस प्रोभाइड गर्नुहुन्छ बुझाउनु पऱ्यो। त्यसपछि आएर यो सपोर्टिङ टपिक्सहरूले चाहिँ के गर्ने भयो त, यो जुन तपाईँको मेन सर्भिस पेज छ त्यसलाई चाहिँ इम्प्रुभ गर्न हेल्प हुने भयो। सो यसलाई सिम्पल तरिकाले बुझौँ है। र म फेरि पनि भन्दैछु किनकि यो बिगिनर्सको लागि हो, तपाईँहरूले बुझ्न सजिलो हुन्छ भनेर हो। अब यही कुरा अब लार्ज स्केलमा गर्नु पऱ्यो, ठुलो साइटको लागि गर्नु पऱ्यो भने अझै कम्प्लेक्स हुन्छ होइन। सो यसलाई जस्ट एउटा रेफरेन्स, एउटा इक्जाम्पलको लागि लिनु कि एक्चुअल Way of process of thinking के हो त भन्दा यही नै हो। सो यसो गरिसकेपछि चाहिँ के हुने भयो त, तपाईँको लाइफ सजिलो हुने भयो। ओके, सो I hope तपाईँहरूले किवर्ड रिसर्चको बारेमा अलिकति आइडिया लिनुभयो होला। सो हामीले के के गर्यौँ त आज भन्दा पहिला सुरु म्यानुअली किवर्ड रिसर्च गऱ्यौँ। किन गऱ्यौँ त? किनभने हामीलाई चाहिँ त्यो किवर्ड्सहरूमा एक्चुअल सर्च भोल्युम छ कि छैन हामी स्योर छैनौँ, एआईले त गलत पनि दिन सक्छ। त्यो एक्चुअल रियल डेटा लिएर आएको छौँ हामीले गुगलबाट, उबर सजेस्टबाट, किवर्ड प्लानरबाट, र त्यो डेटालाई चाहिँ हामीले के गर्यौँ, एआईलाई फेच गऱ्यौँ। र फेच गरेर के भन्यो भन्दाखेरि अब तँ एउटा एक्सपर्ट किवर्ड रिसर्च स्ट्राटेजिस्ट हो र म तँलाई रियल डेटा प्रोभाइड गरिरहेको छु, त्यो अनुसार मेरो यो यो सर्भिसहरू छ मलाई फोकस गर्नको लागि, सँगसँगै मेरो अडियन्स अस्टिनमा छ र मैले फोकस गरेको फ्यामिलीहरूलाई हो भनेपछि सबै इन्फर्मेसन दिइसकेपछि त एआईको काम भनेको त अब त्यो जुन रिपिटेड टास्क छ, म्यानुअल टास्क छ, त्यसलाई त सजिलै बनाइदिनु भयो। सो त्यो बनाएर अन्तिममा हामीलाई यो आयो है त। सो यो भयो हाम्रो चाहिँ किवर्ड रिसर्चको बारेमा। अब हामी नेक्स्ट स्टेप जान्छौँ भन्दाखेरि चाहिँ के गर्छौँ त, प्रायोरिटाइज गर्छौँ किवर्डलाई। अब कसरी गर्ने के गर्ने त्यो कुरा हामी अलिकति अगाडि बढौँ। त्यसको लागि फर्स्ट थिङ भनेको चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि अब हाम्रो फोकस के छ त, मेरो बिजनेसलाई कुन चाहिँ बढी फोकस प्रायोरिटी छ त, कुनबाट चाहिँ बढी फाइदा मिल्छ, म त्यसलाई बढी फोकस गर्छु होला। सो फोकस भनेको त्यसरी नै एनालाइज गर्ने हो है। त्यो चाहिँ अब कसैको बिजनेस गोल्स के छ त्यो अनुसार हामीले फोकस गऱ्यो भने हामीलाई सजिलो हुन्छ। र गुगलमा के हुन्छ भन्दाखेरि अब मल्टिपल एरियाज कभर गर्दाखेरि गाह्रो हुन्छ, तर स्पेसिफिक कुरा मात्र फोकस गऱ्यो भने त्यसमा बेटर गर्न सक्यो, त्यसमा बढी रिसोर्सेस हामीले इन्भेस्ट गर्न सक्यो भने झन् राम्रो हुने भयो क्या है त। सो त्यो भयो किवर्ड रिसर्चको बारेमा। ओके, अब म तपाईँहरूलाई यो फाइल पनि सेयर गरिदिन्छु जसले गर्दाखेरि चाहिँ काम गर्न सजिलो हुन्छ र तपाईँलाई रिसर्च गर्न सजिलो हुन्छ। अझै यसमा कति कुराहरू पनि गरेको छ जुन नेसेसरी छैन, बट सँगसँगै अझै नयाँ तरिकाले कसरी रिसर्च गर्ने त, एक्चुअल फ्याक्चुअल डेटा कसरी लिएर आउने भन्दाखेरि चाहिँ मैले यहाँ अझै इन्फर्मेसनहरू एन्सर the public भन्ने छ। अब यो तपाईँले डकुमेन्ट पल्टाएर तपाईँ सरर लाएर हेर्न थालिसकेपछि, रिसर्च गर्न थालेपछि तपाईँलाई आइडिया भइहाल्छ, एक लेभलको आइडिया भइहाल्छ है त। सो त्यो भयो कुरा। आजलाई यति नै गरौँ। अब नेक्स्ट स्टेप भनेको के हो त? नेक्स्ट स्टेप भनेको हामी जान्छौँ कन्टेन्टमा है। अनि कन्टेन्ट पछि मात्र हामी अन पेजतिर जान्छौँ, किनभने अब किवर्ड पाइयो, प्राइमेरी किवर्ड पाइयो, सेकेन्डरी किवर्ड पाइयो, अब त्यसलाई चाहिँ हामीले लेभरेज गरेर चाहिँ कन्टेन्ट लेख्यौँ भने अनि त्यसपछि हामी के गर्छौँ त, अन पेजतिर जान्छौँ है त। सो आजलाई यति नै हो। केही क्वेसन्सहरू छ भने भन्नु होला र त्यो क्वेसन्सहरूको एन्सर चाहिँ म तल कमेन्टमा दिनेछु। धन्यवाद।